हामी सानो प्रार्थना गर्छौँ पहिला। दयालु परमेश्वर पिता, जीवित परमेश्वर, आजको गुड फ्राइडेको छुट्टीको दिन आज संसारभरि नै संसारमा 195 कन्ट्रिजले आज गुड फ्राइडेको दिन पिता परमेश्वर यो चाड प्रचार सब मानिरहेका छन् भने आज सिक्किममा पनि हामीले तथा नाम्चीमा पनि हामीले यो तपाईँ जीवित परमेश्वर, सारा जगत उद्धारकर्ता, मुक्तिदाता, जीवनदाता, शान्तिदाता, अनन्त जीवन दिने परमेश्वर प्रभु येशू मसीहको बलिदानको सम्बन्धमा सुसमाचार सुनाउने हामीले मौका पिता परमेश्वर दिनुभएको छ, हामीले पाएका छौँ। धन्यवाद चढाउँछौँ पिता परमेश्वर। यो मण्डली, माउन्ट मण्डली आज 55 वर्ष चलिरहेको समयमा आज स्टेट पनि 50 इयर्सको गोल्डन जुब्लीको इयरमा हामीले प्रवेश गराउनु भएको छ। यसर्थ यो सुनाउनु समयमा हामीलाई यता परमेश्वर सिक्किम सरकारका हाम्रो मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्री PS Golay साहब, यता म्याडम कृष्ण अनि हाम्रा अनरेबल एमएलए सतीश चन्द्र राई, उहाँको परमेश्वर कसरी सहायताको बाटोले, अनुमतिको बाटोले अनि नाम्ची डिस्ट्रिक्टका सम्पूर्ण प्रशासन, यता डिस्ट्रिक्ट म्याडम एसपी साहबहरूको सबैको बाटोले हामीले यो पर्मिसन पायौँ र नाम्ची बजारमा यता परमेश्वर भन्ज्याङमा अनुमति पाएको खण्डमा हामीले अनुमति दिएको खण्डमा उहाँहरूलाई पनि त्यसलाई आशिष तपाईँ दिनुहोस् बिन्ती गर्छौँ। उहाँहरूको उता सबै क्षेत्रमा प्रोग्रेस हुन सक्नु बिन्ती गर्छौँ। अनि विशेष गरी यहाँ अब भन्ज्याङमा कैयौँ सालदेखि हामी प्रचार गरिआएका थियौँ भने बिचमा थोरै 12 वर्ष ब्रेक भयो। यता परमेश्वरले आज फेरि आफ्टर 12 इयर्स हामी फेरि यहाँ प्रचार गर्न आएको छौँ। हामीलाई तपाईँ परमेश्वरले पठाउनु भयो, जाऊ सारो जगतमा सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्मा बप्तिस्मा देऊ। मत्ती 28:29 पदमा हामीलाई अनुमति दिएको खण्डमा हामी सारो संसारमा सुसमाचार यसरी नै सुनाउँछौँ। पिता परमेश्वर, यसर्थ आज यहाँ पनि हामीलाई धन्यवाद छ प्रभु। अब नाम्ची बजारमा हामी प्रचार गर्न सक्यौँ भने अब थोरै छन् यहाँ हाम्रा पिता परमेश्वर, पिता परमेश्वर कसरी भन्ज्याङ बजारका यता परमेश्वर जति पनि उहाँहरू हुनुहुन्छ सबैलाई तपाईँको सुसमाचार सन्देश दिएर जानु परेको छ। साथै हाम्रो इसाई भाइहरू पनि यस जग्गामा धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि सन्देश दिएर जानुपर्छ। तपाईँलाई आशिष देऊ, साथ गरेर अन्धकार शक्तिलाई तपाईँ नाममा बाँध्छौँ। परमेश्वर परमेश्वर 16:20 अनुसार मत्ती 18 अनुसार अन्धकार शक्तिलाई बाँधेर अधीनमा राख्नुहोस्। प्रचार गर्ने भाइ बहिनीलाई पवित्र आत्माले अभिषेक गरी उहाँहरूलाई मेन्टली फिजिकली तयारी गरिकन तपाईँ थोरै एक दुई शब्दमा पनि बोल्नमा साथ बिन्ती गर्छौँ। अब त भजन गाउनुमा साथ गर्नुभयो, अझै गाउनुपर्छ, तपाईँ मद्दत गर्नुहोस्। बिन्ती धन्यवाद छ प्रभु नाममा सुनि ग्रहण गर्नुहोस्। आज यहाँ हामी तपाईँको भन्ज्याङ बजारमा उपस्थित हुनुभएका सबै गाउँले दाजुभाइ दिदीबहिनीको सामने हामी तपाईँलाई आज गुड फ्राइडेको दिन थ्रु the world संसारभरि नै आज अस्ति सन्डे पाम सन्डेदेखि सुरु भएर संसारभरि नै प्रभु यीशु मसीहको विषयमा बताइरहेका छन्, सुनाइरहेका छन्। अघि पनि हामी नाम्ची बजारमा हामी करिबन 3 घन्टा हामीले प्रशासनबाट अनुमति पाएकोले गर्दा हामीले प्रचार गरेका छौँ। यस भन्ज्याङ बजारमा पनि हामी धेरै सालदेखि हामी आउँदै थियौँ अनि प्रचार गर्थ्यौँ। अनि म यही नाम्ची बजारको मान्छे हुँ। म पहिले पहिले भन्ज्याङमा यस ठाउँमा आउँदाखेरि भन्ज्याङमा केही पनि थिएन। यहाँ सानो एउटा बिहारीको दोकान थियो। हामी आउँथ्यौँ, त्यो दोकानमा खट्टु खानु पाउँथ्यौँ। खट्टु खाएर मात्र टन्न भएर हामी सलामपट्टि जान्थ्यौँ। त्यति बेला यो भन्ज्याङमा केही घरहरू थिएन। अहिले भन्ज्याङ यति भयङ्कर प्रोग्रेस भयो, डेभलप भयो, 50 इयर्स। यसै कारण आज सिक्किम भारतमा मर्ज भएको, भारतको 22औं स्टेट भएको आज हामी मनाइरहेका छौँ। सुनौलो समृद्धि अनि यो लेख्छ सामर्थ सिक्किम, सुनौलो समृद्धि अनि सामर्थ सिक्किम बनाउन हामी जम्मै सिक्किमका जनताहरू हामी लागि परेका छौँ। त्यसै कारण सँगसँगै हामीलाई पनि यस आज मनाउनको निम्ति हाम्रा वर्तमान मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्री श्री PS गोलेको सरकारबाट हामीले पनि अनुमति पायौँ। म्याडम कृष्ण, हाम्रो क्षेत्रका विधायक हाम्रो श्री सतीश चन्द्र राईबाट पनि हामीले सरकारबाट अनुमति पायौँ। नाम्चीका डिस्ट्रिक्टका प्रशासनबाट पनि, डिस्ट्रिक्ट म्याडमबाट, एसपी साहबबाट सबै अनुमति पाएको खण्डमा हामी नाम्ची बजार प्रचार गऱ्यौँ।
प्रभु येशू मसीहको विषयमा, उहाँको प्रेमको विषयमा, बलिदानको विषयमा हामीले उहाँ सबैलाई बजारमा सुनाउन सक्यौँ। किन म नाम्ची बजारमै, उहिले म नाम्चीमा जन्मेको, उहिले नाम्ची बजारमा हिलै हिलोमा हामी फुटबल खेल्थ्यौँ। उहिले नाम्ची बजारमा त्यो जमानामा, 1958, 58, 59तिर त्यति बेला नाम एउटा इन्टरटेनमेन्ट भनेको वान चाहिँ रामलीला मात्रै हुन्थ्यो, हुँदैन थियो। अनि हामीलाई त्यति बेलाको जमाना त्यस्तो जमाना थियो। त्यस्तो जमानाको मान्छे लिएर अहिले highly develop Namchi, highly progress Namchi development भन्ज्याङमा हामी यो युगमा पनि हामी आइसक्यौँ। त्यो डेजको टाइममा पनि याद गरेका भेट्यौँ। हामी अहिलेको वेल डेभलप, वेल इस्टाब्लिस भएको नाम्ची भन्ज्याङमा हामी आइसकेका छौँ। यसर्थ आज तपाईँहरूको बिचमा फेरि सरकारबाट अनुमति पाए खण्डमा हामीले तपाईँहरूको बिचमा थोरै छन् धैर्य धैर्य तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, किनभने तपाईँले सरकारबाट अनुमति पाएको साथै परमेश्वर वचन बाइबलबाट पनि जाओ सुसमाचार सुनाऊ भन्नुभएको छ। यस कारण यो गुड फ्राइडे चाहिँ के हो, गुड फ्राइडे किन मानिरहेको छ आज संसारले? गुड फ्राइडे किनभने क्रिश्चियन धर्म चाहिँ प्रमाणित धर्म हो। किनभने तपाईँले अहिलेको युगमा एआईलाई सोध्नुहोस्, is the Bible चाहिँ सत्य हो कि होइन, उनले सबै बताइदिन्छन्। प्रभु येशू मसीह जन्मेको ठाउँ इजरायलमा त्यो ठाउँ अझै पनि छ। प्रभु येशू मसीह हिँड्नुभएको ठाउँ छ। प्रभु येशू मसीहलाई गाडे बौरुठेको रित्तो च्यान पनि छन्। आज इजरायलमा थाउजन्ड एन्ड थाउजन्ड, ल्याक्स लाखौँ लाखौँ मान्छेहरू इजरायलमा गएर प्रभु येशू मसीह विषयमा प्रमाण पाएका छन्। यो प्रमाणित हो। क्रिस्चियनिटी चाहिँ बाइबलिकली, हिस्टोरिकल्ली, आर्कियोलोजिकल्ली, पोलिटिकल्ली प्रमाणित हो। यसै कारण हामी तपाईँलाई यो सुसमाचार प्रभु येशू मसीहको विषयमा हामी भन्न गइरहेका छौँ। हजुरलाई रिक्वेस्ट गर्छौँ, थोरै क्षण हामीसँग यो मौकामा धैर्य धरिदिनु होला, थोरै क्षण प्रभु येशू मसीहको वचन भजन सुनिदिनु होला, अनि तपाईँले पनि आफ्नो जीवनलाई सोचिदिनुहोस्, आफ्नो जीवनलाई बुझिदिनुहोस् र प्रभु येशू मसीह विश्वास गर्नु नै अति उत्तम हो। अनि शान्ति प्रभु येशू मसीहले तपाईँलाई दिनुहुन्छ। र हाम्रो बिचमा हाम्रो भाइ बहिनीहरू छन्, वक्ताहरू, उहाँले केही न केही तपाईँले सुनाउनुहुन्छ। त्यसै कारण अब थोरै क्षण हामी तपाईँलाई हाम्रो ट्र्याक्सहरू पनि बाँड्छन्। हाम्रो भाइ बहिनीले मसी मसिन पुस्तक पुस्तिकाहरू पनि छन्, सित्तैमा पाउने पनि छन्, थोरै दाम लाग्ने पनि छन्। हजुर सबैलाई रिक्वेस्ट गर्छौँ, यो पुस्तक पुस्तिका लिइदिनुहोस् अनि घरमा राखेर पनि तपाईँले समयमा पढ्नुहोस्। यो कति बाइबल कति सत्य रहेछ भनेर तपाईँले जान्नुहुन्छ, बुझ्नुहुन्छ। अहिलेको जमाना एकदम एजुकेटेड जमाना हो, अहिले सिभिलाइज जमाना हो, सभ्य जमाना हो। यस कारण पढेर बुझ्नु चाहिँ अति उत्तम हो। यसै कारण तपाईँले प्रभुलाई यो बाइबल कतिवटा पुस्तक पढ्नुहोस्। उहिले पो पढ्नु हुँदैन, छुनु हुँदैन, बौलिन्छ भन्थ्यो, त्यो उहिलेको जमानाको हो। अहिले हजुर जम्मै मोडर्न एजमा हुनुहुन्छ। अहिले तपाईँको गोजीमा मोबाइल छ। उहिले तपाईँहरूको एजमा हुँदा हाम्रो टाइममा त मोबाइल त देख्दै नै थियौँ, टेलिफोन त देख्दै नै थियौँ, एआई भन्ने कुरै छैनन् होइन। अहिलेको एआईले तपाईँले वर्ल्डको सब कुरो बताउँछन् होइन। त्यस्तो युगमा हुनुहुन्छ तपाईँहरू, वेल एजुकेटेड, तपाईँ वेल सिभिलाइज हुनुहुन्छ। त प्रभु येशू मसीहको थोरै समय वचन, बाइबलको वचन सुनेर तपाईँहरूले प्रचार गर्नुहोस्, प्रचार सुन्नुहोस्। ल अब हामी केही क्षण तपाईँलाई बताउँछौँ भाइ क्रिसमसका।
हेलो
अब हामी तपाईँलाई हाम्रो जवान भाइ, हामी वृद्धहरूले पाएकोहरूले मात्रै कति कुरा सुनाउनु, हाम्रो जवानहरूले पनि प्रभु यीशु मसीहलाई पाएपछि कस्तो शान्ति आनन्द हुनुहुन्छ। हामीले त अनुभव गऱ्यौँ। अब हाम्रो जवान छोराछोरीले पनि प्रभु यीशुलाई पाएपछि कस्तो आनन्द हुँदो रहेछ, प्रभु यीशु मसीह किन हो अनि आजको गुड फ्राइडे दिन के हो भनेर हाम्रो जवान भाइले तपाईँलाई केही बताउनुहुन्छ। यिनी चाहिँ हुन् नाम्ची कोलकको मगर भाइ हुन्। हाम्रोमा धेरै विभिन्न जाति भाषाकाले तपाईँलाई बताउँछन्। ल हाम्रो जवान भाइले सुरु गर्नुहुन्छ।
आज यस भन्ज्याङ बजारमा जति पनि आफ्ना घरको आँगनबाट, घरको आज सिकुवाबाट, घरको कमराबाट जति पनि यस भन्ज्याङ वरिपरिका अति नै आदरणीय आमा बाउ, दाजुभाइ दिदीबहिनीहरूले यहाँबाट यो आज ध्वनि प्रसारण सुनिरहनु भएको छ। यहाँहरू सबैलाई हामी नाम्ची माउन्ट होरेब सिङ्गिथाम एलसेदाई चर्चको तर्फबाट हामी सबैलाई हामी यस गुड फ्राइडेको सेवकाईमा हामी तपाईँहरूलाई ख्रिस्टीय अभिवादन टक्राउन चाहन्छौँ। साथै तपाईँहरूलाई हामी यस सेवकाईमा हामी तपाईँहरूलाई स्वागत पनि जनाउँदछौँ। अनि हामी आज तपाईँहरूलाई हामी हार्दिक स्वागत जनाउँदै हामी सम्पूर्ण नाम्ची माउन्ट होरेब मण्डली चर्चबाट तपाईँहरूलाई हामी गुड फ्राइडेको विषयमा, गुड फ्राइडेको बारेमा, साथै गुड फ्राइडे आज कसरी, आज गुड फ्राइडेमा के घटना घटिएको थियो भन्ने कुरा आज हामी तपाईँहरूलाई पनि आज बताउन चाहन्छौँ। हामी धेरै ज्ञानी बुद्धिमानी मान्छेहरू होइन, तर आज हामी चाहिँ परमेश्वरको अनुग्रहले आज बाँचेको एकजना एउटा पापीहरूमध्ये आज मुख्य पापीहरू मात्र हो। अनि तपाईँहरूलाई हामी पनि जुन कुरा आज हामीले पायौँ, जुन कुरा बुझ्यौँ, जुन कुरा सिक्यौँ, आज त्यो कुरा चाहिँ तपाईँहरूलाई पनि आज हामी समक्ष तपाईँहरूलाई पनि आज हामी साझा गर्न चाहन्छौँ। किनभने आज परमेश्वरले आज हामीलाई भन्नुभएको छ, आज हामी जब प्रभु यीशु मसीहलाई विश्वास गर्यौँ, ग्रहण गर्यौँ, अनि प्रभु यीशु मसीहले आफ्नो चेलाहरूलाई पनि भन्नुभयो, सारा संसारमा जाऊ र सुसमाचार प्रचार गर, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिऊ भनेर आज भने आज्ञा दिनुभएको छ बाइबल धर्मशास्त्र आज मत्ती 28:19-20 मा। अनि त्यही कारणले गर्दा मात्रै आज हामी अनुग्रहमा बाँचेको पापीहरू तपाईँहरूको समक्षमा आइकन तपाईँहरूलाई हामी यो कुरा बताउन चाहन्छौँ। यो आज गुड फ्राइडे भन्ने कुरा आज सारा संसारको मानिसहरूलाई आज विविध भएको कुरा हो। आज गुड फ्राइडे भनेको आज हामीले भन्दा पनि बेसी तपाईँहरूले बुझिसक्नु भएको छ। किनभने आज गुड फ्राइडेमा आज सबै सरकारी बिदाहरू पनि मिलेको हुन्छ अनि सबैजनाले आफ्नो सरकारी बिदाबाट आराम पाएको हुन्छ। आज गुड फ्राइडेको छुट्टी छ भनेर तपाईँहरू घर घरमा तपाईँहरू आराम गरिरहनु भएको होला भनी आज हामी तपाईँहरूलाई यो आज ध्वनि प्रसारणबाट तपाईँहरूलाई एउटा सन्देश आज हामी दिन चाहन्छौँ। गुड फ्राइडे आज सारा संसारको मान्छेले गुड फ्राइडे भनिकन भन्नुहुन्छ। आज यसो हेर्दा गुड फ्राइडे त आज नहुनुपर्ने, किनभने आज त्यस दिन हाम्रा मुक्तिदाता प्रभु यीशु मसीह आज कलवरी क्रुसमा आज बलिदान हुनुभएको दिन हो। अनि आज हाम्रो प्रभु यीशु मसीह आज मानिस जाति त्यस दिन आफ्नो प्राण क्रुसमा त्याग्नु भएको दिन हो। तर आज यसो हेर्दा आज मृत्यु भएको दिनलाई आज कसरी गुड भन्न सकिन्छ, कसरी अचल आज शुक्रबार भन्न सकिन्छ? तर आज त्यस दिनलाई आज सारा संसारले आज गुड फ्राइडे भनिकन मान्यता दिनुभएको छ। किनभने आज परमेश्वरको पुत्र आज सारा संसारको मानिसहरूको निम्ति, आज पापको निम्ति, आज उहाँले पापलाई धुनको निम्ति त्यस कलवरी क्रुसमा आज रगत बगाउनु पर्यो। आज कलवरी क्रुसमा गइकन उहाँले आफ्नो प्राण त्याग्नु भएको दिन हो। आजभन्दा 2025 साल अघि उहाँ आज सारा संसारमा आउनुभयो, एउटा मानिसको चोला लिकन आउनुभयो। अनि उहाँले कसरी आज सारा संसार आइकन उहाँले सबै दिनता नम्रताको साथमा उहाँले अति नै आज नम्रताको जीवन बिताइकन उहाँले आज संसारमा रहिकन आफ्नो पिताको आज्ञालाई पालन गर्दै रहिकन उहाँले आज कसरी आफ्नो जीवनलाई आज कसरी सारा संसारको मानिसको निम्ति बलिदान दिनुभयो प्रभु, दिनुभयो। आज त्यस बलिदानद्वारा मात्रै आज मान्छेको पाप आज क्षमा भएको छ प्रभु। यो आज तपाईँ प्रभुहरूले आज तपाईँहरूको निम्ति, आज सारा संसारको निम्ति आज पहिलो यूहन्ना आज 2:2 अनुसार आज प्रभु यीशु मसीह आज सारा संसारको आज पापको निम्ति प्रायश्चित बनिनु भएको छ भनिकन हाम्रो बाइबल धर्मशास्त्रमा पनि लेखिएको छ। अनि त्यस दिन आज प्रभु यीशु मसीह आज हाम्रो निम्ति आज प्रायश्चित हुनुभयो आजभन्दा 2025 साल अघि। अनि तपाईँहरूले आज यो बलिदानमा आज केही पनि गर्नु पर्दैन, आज बलिदानलाई आज किन्नु पर्दैन, धेरै धन सम्पत्ति।
रुपियाँ पैसा चाहिँदैन, तर आज तपाईहरुले आज प्रभु येशू मसीह आज परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन विश्वास मात्र गर्नु परेको छ। आज सारा संसारको पापको निम्ति आज प्रभु येशू मसीह प्रयासित हुनुभएको छ भनिकन आज त्यहाँनिर बताइएको छ। त्यहाँनिर पढिदिनुहोस् त नि।
अनि उहाँ हाम्रो पापहरूको निम्ति
उहाँ हाम्रो पापहरूको निम्ति प्रयासित हुनुहुन्छ
प्रायश्चित हुनुहुन्छ, र हाम्रो निम्ति मात्र होइन,
हाम्रो निम्ति मात्र होइन,
तर सारा संसारका पापहरूका निम्ति पनि,
सारा संसारको पापहरूको निम्ति। आज यहाँनिर आज जति हामी भेला भएका छौँ, यहाँनिर जति हामी प्ले कार्ड बोकेर यहाँनिर तपाईँहरूको अघि आज हामी उभिरहेका छौँ, हाम्रो निम्ति मात्र होइन, तर आज सारा संसारको निम्ति आज प्रभु येशू मसीहले आज कसरी आफ्नो प्राण क्रुसमा दिइकन रगत बगाउनु भयो अनि हाम्रो पापको निम्ति प्रयासित हुनुभयो। आज किनभने आज रगत नभएकन आज मानिसहरूको पाप क्षमा हुन्थेन आज भनिकन आज बाइबलमा लेखिएको छ। त्यसै कारण आज पाप धुनु सजिलो थिएन आज, तर पाप धुनको निम्ति एकदमै पवित्र, निर्दोष, निष्कलङ्क रगत चाहिएको थियो। त्यो रगत चाहिँ आज प्रभु येशू मसीहले आफ्नो आज सर्वाङ्ग शरीरबाट बगाउनु भयो। अनि यो आज गुड फ्राइडे, आज गुड फ्राइडेको दिन, त्यस दिनलाई सारा संसारले आज गुड फ्राइडे भनिकन मान्यता दिइरहेको छ। यही कारण आजको दिन चाहिँ आज गुड फ्राइडे भनिकन आज प्रभु येशू मसीहले आज क्रुसमा प्राण त्याग्नु भएको दिनलाई आज गुड फ्राइडे भनेर आज सारा संसारले मान्यता दिइरहेका छौँ। अनि सारा संसारको इसाई जगतहरूमा आज गुड फ्राइडेको सेलिब्रेसन आज गरिरहनु भएको छ। आज खुसी आनन्दको साथमा आज हामीलाई पनि यो अवसरमा तपाईँहरूको समक्षमा आइकन आज प्रभुले यो गुड फ्राइडेको सन्देश दिन तयार गर्नुभएको छ। अनि तपाईँहरूले पनि जहाँबाट सुनिरहनु भएको छ, प्रभु येशू मसीहमा मात्र जीवन छ। अनि यो जीवन आज कहिले नसिकिने जीवन, अनन्त जीवन चाहिँ प्रभु येशू मसीहमा मात्र छ। अनि प्रभु येशू मसीहले त्यति मात्र होइन, आज प्रभु येशू मसीहले मान्छेलाई पापदेखि छुटकारा मात्र होइन, पापको क्षमा मात्र होइन उहाँको रगतमा, तर उहाँले हाम्रो हृदयमा शान्ति आनन्द दिनुहुन्छ। अनि उहाँले हामीलाई त्यो शान्ति दिइराख्नु भएको छ, जो चाहिँ संसारले दिने जस्तो होइन। अनि संसारले दिने, म तिमीहरूलाई शान्ति दिन्छु, आज जो चाहिँ आज संसारले दिने होइन, तिमीहरूको हृदय न त भयभीत होस् न त विचलित होस् भनिकन आज प्रभुले भन्नुभएको छ। हामी हाम्रो हृदयमा जतिजनाले प्रभु येशू मसीहलाई विश्वास गरेको छु, मैले पनि विश्वास गरेको छु, अनि मलाई प्रभु येशू मसीहले त्यो यूहन्ना 14:27 को शान्ति दिनुभएको छ, जुन शान्ति संसारले दिने जस्तो होइन, धन सम्पत्ति आज रुपियाँ पैसाले दिने शान्ति जस्तो होइन। पढिदिनुहोस् त भाइ, प्रभु येशू मसीहको शान्ति कस्तो छ?
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीहरूको साथमा छोड्छु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु,
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न,
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्,
तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्। आज संसारमा धेरै मानिसहरू, धेरै धन सम्पत्ति, पैसा रुपियाँ, धन दौलत आज प्रशस्तै भएका मानिसहरू पनि बेचैन छन् हृदयमा, उहाँहरू शान्ति आनन्द रहित छन्। यसैले गर्दाखेरि उहाँहरू कति आत्महत्या पनि गर्नको निम्ति उहाँहरू अघि सरिरहेका आज हामी देख्छौँ। तर आज तपाईँहरूले आज प्रभु येशू मसीह जो आजभन्दा 2025 साल अघि क्रुसमा आज प्राण त्याग्नुभयो, उहाँलाई तपाईँहरूले विश्वास गर्नुभयो भने तपाईँहरूको हृदयमा तपाईँहरूले शान्ति आनन्द तपाईँ पाउनुहुन्छ। किनभने प्रभु येशू मसीह चाहिँ आज शान्तिको परमेश्वर हुनुहुन्छ। फिलिपी 4:7 पढिनुहोस् त। फिलिपी 4:7 भन्छ, शान्तिको परमेश्वरले आज तपाईँ हामीलाई सुरक्षित राख्नुहुन्छ। शान्तिका परमेश्वरले आज हामीलाई सम्हाल्नुहुन्छ। आज शान्तिका परमेश्वरले आज हामीलाई सम्हाल्दै सम्हाल्दै आज सम्मान ल्याइराख्नु भएको छ।
र सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ।
मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरू विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नुहुन्छ। आज हाम्रो सबै विचारहरूलाई आज प्रभुले आज रक्षा गर्नुहुन्छ प्रभु येशू मसीहले। अनि उहाँ चाहिँ आज मरेको मरेकै हुनु भएन, आज त्यस क्रुसमा प्राण त्यागिकन मारिनुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा उहाँ चाहिँ बौरी उठ्नुभयो। अनि आजको आज 3 दिनपछि आज आइतबारको दिन स्टार सन्डे भनिकन सारा संसारले नै आज यसलाई पनि आज मान्यता दिइरहेको छ, दिइरहनु भएको छ। अनि इस्टर सन्डे आज त्यस दिन प्रभु येशू मसीह फेरि पनि आज बौरी उठ्नु भयो। अनि हाम्रो प्रभु येशू मसीह चाहिँ आज बौरी उठाएर जीवन मै नै हो भनिकन भन्नुभएको छ। प्रभु येशू मसीह आज जीवनदाता उहाँ हुनुहुन्छ। अनि उहाँले बौरी उठाएर जीवन म नै हुँ भनिकन उहाँले आफ्नो आज यस धर्मशास्त्रमा, आज बाइबलमा उहाँले भन्नुभएको छ। पढिदिनुहोस् भाइ, बौरी यूहन्ना 11:25 पढिदिनुहोस् भाइ। यूहन्ना सुसमाचारको पुस्तक यूहन्ना 11:25 भन्नुभएको छ, बौरी उठाइ र जीवन म नै हो भनिकन।
येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
बौरी उठाइ र जीवन म नै हुँ,
बौरी उठाइ र जीवन म नै हुँ,
जसले म माथि विश्वास गर्छ,
जसले म माथि विश्वास गर्छ,
ऊ मरे तापनि जिउँछ,
ऊ मरे तापनि जिउनुहुनेछ। आज प्रभु येशू मसीहलाई विश्वास गर्यो भने आज हाम्रो शरीरको मृत्यु त हुन्छ नै एक दिन, किनभने मान्छेको जीवन एउटा पानीको भाप जस्तो, आज एउटा घाँस जस्तो भनेर बाइबलले भन्छ। उहिले हामीले सुनिन्थ्यो मान्छेको जीवन चाहिँ एउटा पानीको भाप जस्तो अरे, एउटा ज्ञानी मान्छेले भनेको, एउटा बाजेले भन्नुभएको भनेर आज हामी भन्थ्यौँ, तर त्यो त आज बाइबलले भन्नुभएको रहेछ। आज धर्मशास्त्र प्रभु येशू मसीहले भन्नुभएको रहेछ, मान्छेको जीवन चाहिँ एउटा पानीको भाप जस्तो हो, आज केही क्षणको निम्ति देखा पर्छ अनि हराइहाल्छ भनिकन याकुब 4:14 भन्नुभएको छ। यस कारणले गर्दा आज हाम्रो निम्ति आज यो आज सोच्ने दिन आएको छ। आज यो हाम्रो निम्ति आज मुक्तिको दिन पनि हुन सक्छ। अहिले नै आज तपाईहरूले प्रभु येशू मसीहलाई विश्वास गर्नुभयो भने आज तपाईहरूले जीवन पाउनुहुनेछ। याकुब 4:14 पढिनुहोस्। मान्छेको जीवन चाहिँ आज क्षणिक छ, एउटा पानीको भाप जस्तो छ भनेर बाइबलले आज बताउँदछ।
तर भोलि के हुनेछ, सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र, यो त बाफ हो, जो थोरै समयको लागि देखा पर्छ,
अब भोलि के हुन्छ तिमीहरू जान्दैनौ, तिमीहरूको जीवन के हो र? यो त बाफ हो, थोरै समयको लागि देखा पर्छ,
त्यसपछि हराइजान्छ,
त्यसपछि हराइहाल्छ। यो छोटो जीवन आज के हुँदैछ, आज भोलि के हुन्छ, आज मान्छेले भन्न सक्दैन, तर आज परमेश्वरलाई थाहा छ। तर आज यो दिन आउनुभन्दा अघि आज मान्छेको जीवन आज परमेश्वरले एक दिन हामी मान्छे जन्म लिएपछि आज हामी मृत्यु मरण निश्चय छ, तर आज हामी त्यो मृत्युमा पुग्नुभन्दा अघि आज हामीले परमेश्वरलाई, आज प्रभु येशू मसीहलाई विश्वास गरिसकेको छ भने आज हामी मृत्युदेखि आज जीवनमा सरिसकेको हुन्छ भन्छ है। आज यूहन्नाको सुसमाचारको आज 5:24 भन्छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मलाई पठाउनु हुनेलाई विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ अनि ऊ मृत्युदेखि जीवनमा सरिसकेको हुन्छ भनिकन आज बाइबलले भन्दछ। यूहन्ना 5:24, यूहन्ना सुसमाचारको किताब 5:24 आज हामी बताउँदछ,
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
जसले मेरो वचन सुन्छ र
जसले मेरो वचन सुन्छ र
मलाई पठाउनु हुने माथि विश्वास गर्छ,
मलाई पठाउनु हुने माथि विश्वास गर्छ,
उसँग अनन्त जीवन छ,
उसँग अनन्त जीवन छ,
र ऊ न्यायमा पर्ने छैन,
ऊ न्यायमा पर्ने छैन,
तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ,
मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। आज तपाईहरूलाई पनि प्रभु येशू मसीहले बडो प्रेमको साथमा तपाईहरूलाई बोलाइरहनु भएको छ। तपाईँ प्रभु येशू मसीहको सम्मुखमा आउनुहोस् अनि तपाईहरूले प्रभु येशू मसीहलाई विश्वास गर्नुहोस्। आज प्रभु येशू मसीहले तपाईहरूलाई बोलाइरहनु भएको छ। आज हे सारा आज मानिस हो, परिश्रम र बोझले दबिएका मानिसहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु भन्नुभएको छ प्रभुले। आज यूहन्ना मत्ती 11:25 28 भन्छ, अनि तपाईहरूले प्रभु येशू मसीहको चरणमा आउनुहोस् अनि प्रभु येशू मसीहले आज तपाईहरूको बेचैन हृदयलाई, अशान्ति हृदयलाई आज तपाईहरूलाई आज शान्ति आनन्द प्रभु येशू मसीहले दिनुहुन्छ। आज प्रभु येशू मसीहले तपाईहरूलाई आज यस भन्ज्याङ बजारमा यस आज माइक ध्वनि प्रसारणबाट तपाईहरूलाई तपाईहरूको हृदयमा आज तपाईहरूसँग बात गर्नुभएको छ भने तपाईहरूले हामीसँग सम्पर्क गर्नुहुन्छ, सक्नुहुन्छ। अनि हाम्रो यहाँनिर जति पुस्तक पुस्तिकाहरू वितरण भइरहेको छ त्यहाँनिर कन्ट्याक्ट नम्बरहरू छ, त्यहाँनिर तपाईहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। अनि यहाँनिर हाम्रो चर्च तल अहिले मल्टी स्पेसलिटी हस्पिटलको आज त्यसको तल्लोपट्टि छ, तपाईहरूले त्यहाँनिर आएर पनि विश्वास गर्न सक्नुहुन्छ। आज त्यहाँनिर पढिदिनुहोस् त भाइ, तपाईहरूलाई बोलाइरहनु भएको छ बडो प्रेमको साथमा। मत्ती 11:28।
हे सबै परिश्रम र भारीले दबिएकाहरू,
हे सबै परिश्रम र भारीले दबिएकाहरू, म कहाँ आऊ,
म कहाँ आऊ, अनि म तिमीहरूलाई विश्राम दिनेछु।
म तिमीहरूलाई विश्राम दिनेछु। आज प्रभु येशू मसीहले बोलाइरहनु भएको छ। आज प्रभु येशू मसीह मात्र हुनुहुन्छ आज मान्छे र परमेश्वरको बीचमा एउटा मध्यस्थ, जो चाहिँ मान्छेलाई आज संसारदेखि परमेश्वरको घरमा लानुहुने उहाँ मात्रै हुनुहुन्छ। उहाँ चाहिँ धर्मी येशू ख्रीष्ट हो भनिकन बाइबलले भन्छ। प्रभु येशू मसीह मात्र हुनुहुन्छ सारा संसारको मान्छेलाई आज परमेश्वरको घरमा लान सक्नुहुने आज मध्यस्थ, आज उहाँ चाहिँ एउटा बाटो बनिकन आउनुभएको छ। पहिलो तिमोथी 1:5 लेखिएको छ, उहाँ चाहिँ आज mediator between God and man भनिकन भन्नुभएको छ। प्रभु येशू मसीह आज उहाँ चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ भनिकन भन्नुभएको छ। पहिलो तिमोथी 1:5, पहिलो तिमोथी 1:5, 2:5।
किनभने परमेश्वर एउटै हुनुहुन्छ।
किनभने परमेश्वर एउटै हुनुहुन्छ।
अनि परमेश्वर र मानिसहरूको बीचमा,
परमेश्वर र मानिसहरूको बीचमा
एउटै मध्यस्थ हुनुहुन्छ।
एउटै मध्यस्थ हुनुहुन्छ,
अर्थात् ख्रीष्ट येशू।
अर्थात् ख्रीष्ट येशू।
ती मानिस।
ती मानिस। आज तपाईहरुले प्रभु येशू मसीहलाई विश्वास गर्नुभयो भने मात्र आज हामी परमेश्वरको घरमा आज पुग्न सक्नुहुनेछ। आज जो चाहिँ आज हामीले पनि विश्वास गर्यौं, आज हामीले विश्वास गरेको बाटोले, आज प्रभु येशू मसीहलाई पाएको बाटोले आज हामीले शान्ति, आनन्द, उद्धार, मुक्ति, नरकदेखि छुटकारा मात्र होइन, आज हामीले भौतिक जीवनमा पनि उहाँको अनुग्रह आज हामीले पाएका छौँ, दया पाएका छौँ। अनि उहाँको वचन अनुसार आज हाम्रो प्रत्येकको जीवनमा आज परमेश्वरले उहाँको वचन प्रतिज्ञा पुरा गरिराख्नु भएको छ। अनि आज तपाईहरुको जीवनमा पनि त्यो प्रतिज्ञा आज पुरा गर्नुहुनेछ प्रभुले। आज तपाईहरुले आज समय छँदा नै तपाईहरुले प्रभु येशू मसीहलाई विश्वास गर्न सक्नुहुन्छ, जो चाहिँ आज यो आजको 2025 साल अघि आज उहाँ आज त्यो यरूशलेम कलवरी क्रुसमा आज बलिदान हुनुभयो। आज उहाँलाई तपाईहरुले विश्वास गर्नुभयो भने तपाईहरुले पनि यो अनन्त जीवन, शान्ति, आनन्द पाउन सक्नुहुनेछ। अनि तपाईहरुले जति नै आज तपाईहरुले आज घमण्ड गर्नुभए तापनि आज संसारको आज ज्ञानले, बुद्धिले आज घमण्ड नगर्नुहोस् भनिकन आज बाइबलले भन्छ। तर आज हामीले घमण्ड गर्छौँ भने आज हामीले परमेश्वरलाई आज पाएका छौँ भनिकन आज हामीले घमण्ड गर्नु भनिकन आज भन्दछ प्रभुको वचनले। आज यर्मिया 9:23 बताउँदछ। आज हामीलाई, आज तपाईहरुलाई पनि आज जसरी आज हामीलाई विश्वास गर्नको निम्ति आज प्रभुले परमेश्वरले समय दिनुभयो, तपाईहरुलाई पनि यो आज समय दिइराख्नु भएको छ। समय हुँदा नै तपाईहरुले पनि आज परमेश्वर प्रभु येशू मसीहलाई आज विश्वास गर्न सक्नुहुनेछ, मुक्तिदाता भनिकन विश्वास गर्न सक्नुहुनेछ। नत्र भने आज तपाई हाम्रो जीवन आज यो संसारबाट आज हामी मृत्युपछि आज परमेश्वरको राज्यमा आज हामी पुग्न सक्दैनौँ। यसर्थ जति नै आज तपाईहरुलाई हामी यही आह्वान गर्दछौँ नाम्ची माउन्ट हरेब मण्डलीबाट तपाईहरुलाई यो आज शुभ सन्देश, आज असल शुक्रबारको दिन आज हामी तपाईहरुलाई दिन चाहन्छौँ। आज जतिले सुन्नुभएको छ तपाईहरुले आफ्नो हृदयलाई कठोर नगरिकन चाँडै नै प्रभु येशू मसीहलाई पाउनुहोस् भनिकन हामी तपाईहरुलाई बिन्ती गर्दछौँ। अझै पनि आज हाम्रो अघि पनि धेरै अघि अब बोल्ने वक्ताहरू हुनुहुन्छ, उहाँहरूको निम्ति समय आज समयको अभावले आज जति पनि प्रभुले मलाई यहाँ समय दिनुभयो धन्यवादी भन्दै यो सानो यो मेरो धन्यवाद यो वचनको सेवालाई यहीँ नै राख्न सक्छु। धन्यवाद।